विश्राम पाइयो कामबाट। सम्झिँदैछु साथीभाइलाई खाडीको घामबाट। थिएँ नेपालमा सबैको जिग्री म, पढ्दा पढ्दै खै केमा बिग्री म। दिन काट्दैछु आज भोलि 55 डिग्रीमा, ल्याएर आए सपना लगाउने सुनको सिक्री। तर के गर्ने सपना चाहिँ ठुलो भो, आज भोलि बुझ्दैछु सबै पो भुल भो। रहर त थिएन घरमा बन्द चुलो थियो, भाग्यमा साहे त खाडीको धुलो थियो। घरको जेठो बाठो चेलो थिएँ म, पढाइ 10 कक्षा फेल थिएँ म। जिम्मेवारीले झेल दिए ल, सबै दैवका खेल थिए त। बाउको टाउकोमा ऋणै ऋण थियो, साउको घरमा घिनै घिन थियो। पाखो बारीलाई बाढीले मिन्दियो, थिएन विकल्प विदेश हिँडिदियो। बिदा लिए बुबु र मामबाट, त्यसैले सम्झिँदैछु खाडीको घामबाट। विदेश आउने चक्करमा घरके त बेचिदियो, राम्रो काम छ भन्दै खाडीमा भेजिदियो। 8 घन्टा मात्र भन्दै 12 घन्टामा थेच्दियो। एउटा हात त भाँचियो, काम गर्दा पेचियो। एक दिन एक सुन्दरी आई, मुख छोपी बोरीले, बुर्का हो कि बोरी खोल्दै आँखा मारी मोरीले। एकछिन बात मारी त्यो सुन्दरी गोरीले, 2 दिनपछि रेप केस हालिछ साउकी छोरीले। जेल लग्यो पुलिसले हात खुट्टा बानी, 3 दिनसम्म न खाना न पानी। कोमामै पुर्यायो मलाई हानी हानी, साहे त कुट्यो होला ठुलै अपराध ठानी। मैले त्यो केटीलाई टससम्म नगरेको, तर पनि किन जेलमा परेको। बेसरी कुट्थ्यो फिल आउँथ्यो मरेको, 4 दिनपछि भात दियो ढुङ्गा भरेको। के अपराध हुन्थ्यो र म जस्तो रामबाट, तर चोट पाए खाडीको घामबाट। जेलभित्र एक दिन बाको कल आयो, ढोगे भन्दै थिए बारो यो करायो। फोनमै बेसरी आँसु झरायो, खबर सुन्ने बित्तिकै मेरो मन डरायो। भएको के भन्दा भाइ घाँस काट्न गरेछ, घाँसको रुखबाट सिधा झरेछ। शरीरको हालत ड्यामेज भरेछ, उपचार खर्चलाई भनी फोन गरेछ। त्यो बेला पर्समा रुपियाँ मन्दी थिए, के गर्नु आफू त जेलभित्र बन्दी थिए। ठिकै छ बिचार गरिदिन्छु भन्दी थिए, के गरौँ भनेर आफै रन भनिन्थे। मेरै आशामा अस्पताल गरेछ, सिटामोल किन्नलाई पैसा नि नरहेछ। बौलिए म 3 दिन पछि के सुन्नु परेछ, भाइ तडपिँदै मरेछ। छुट्टै कोसिस लाख गरे जेल भन्ने ठाउँबाट, धेरै ठुलो चोट दियो खाडीको घामबाट। 2 वर्षपछि मुद्दा फिर्ता गरिछ, भाइको कारणले मम डिप्रेसनमा परिछ। 2 सातापछि मेरो मम पनि मरिछ, सकिन केही गर्न भाइ आमा सरी ल, भाइ आमा सरी ल। सबैका छोरा भिआइपी पनौती म किन, भाइ आमा तिम्रो ज्यान बचाउन सकिन। तिम्रो सट्टामा मलाई काले किन लगिन, लेख्या रहेछ भाग्यमै मलाई त ठगिन। दिक्क लाग्छ परदेशी भएछु बेकारमा, आज भोलि मेरो सुडो मेन्टलको सिकारमा। सकिन केही गर्न मेरो जन्मलाई धिक्कार छ, पनौती पनौती लेखी आएछु निधारमा। हुन त राम्ररी पढे भए देशमै हुन्थे आज म भन्ने बिग्रिए चुरोट र गाँजामा। ट्यापे भएर हिँड्थे बनेर राजा म, त्यसैले जिन्दगी जाँदैछ आज लाजमा। ट्यापे भएर नै भाग्नु पर्यो मैले त गामबाट, आज सो कारण रुँदैछु खाडीको घामबाट। चुरोटको पसल थियो स्कुल छेउमै बाजेको, स्कुल छुट्टी भयो कि टिम बन्थ्यो गाजेको। पैसा चोर्थे बाउको अरूका जुठा भाँडा माझेको, कतिपल्ट त गाँजाका लागि स्कुलबाटै भागेको। आज पछुताउँदै दिन काट्दैछु, खाडीको छेउछाउमा पिल्लर गाड्दैछु। मरुभूमि बालुवामा पसिना छाड्दैछु, पानीको अभावमा त्यही पसिना चाट्दैछु। हिँड्नुपर्छ यता त जिन्दगी चराउँदै, गर्मीले पोलिँदै धुलोमा हराउँदै, एक छाकको लागि बेसरी कराउँदै। आफ्नो देश होइन हिँड्नु छ यहाँ त डराउँदै, तिर्खाले हुन्छ देह नै जल्ला झैँ, पानी माग्दा दिन्छ फोहोरको गल्ला झैँ। नेपालको हिन्दू म यता हिँड्दैछु अल्लाह भई, हिँड्नु छ खुकुरीको धारमा जीवन ढल्ला झैँ। चाहिन्न केही पासपोर्ट पाए नेपालको नामबाट, तडपिँदै भड्किँदै बोल्दैछु खाडीको घामबाट। खाडीको गर्मीमा पानी दर्किन दिँदैन, सास त खै लास समेत फर्किन दिँदैन। ऋषि मोसन जे भए नि झर्किन दिँदैन, आजसम्म पासपोर्टका लागि पर्खिन दिँदैन। जो जन्मन्छ नेपालमा उसको भाग्यमै खोट छ, भविष्य त्यही हो कामदार भिसाको एयरपोर्ट छ। नगर्नु बिलिभ विदेशी सपना नै झुटो छ, मेरो जस्तै हर परदेशीको मनमा चोटो छ। राम्रो छ देशमै साग सिस्नु खाएर, बस्दिनु देशमै कोदो जौ लाएर। वीरका सन्तान भई नबन्नु काएर, बरु सान देखाउनु भिजिट भिसामा आएर।
अमेरिका गएर अर्डर बिस्कुट र जुसतिर, घुम्न गए हुन्छ युक्रेन र रुसतिर, चाइना डाइना रमाइना घुसतिर, अन्टार्क्टिका नि गए हुन्छ मङ्सिर र पुसतिर।
चट्ट निकाल्नु डलर पकेट खामबाट, नेपालीको बेजत नहोस् है खाडीको घामबाट। अबका युवाले पढ्नु छ, लेख्नु छ, पढेरै लेखेरै इतिहास भेट्नु छ, अशिक्षित गवार भन्ने शब्दलाई मेट्नु छ, कलमका अक्षरले विश्वको नजरै रेट्नु छ, तब अलि नेपालीको मान हुन्छ, जता हेऱ्यो गोर्खालीकै नाम हुन्छ, अमेरिका बेलायतमा सम्मानित काम हुन्छ, कामै काम भएपछि गोजीमा दाम हुन्छ। नगर्नु हो स्कुलबाट सिधा भाग्ने काम, दुर्व्यसन र कुलतमा लाग्ने काम, नत्र भोलि गचौरा लिएर गरौला माग्ने काम, तिमीले त गर्नु छ अन्धकारबाट जाग्ने काम। आशा गर्छु नहोस् कसैको ड्याड साइको, हुन नपरोस् मरण र आमा र भाइको, यही सम्झेर पूजा गर्छु म गढीमाईको। मेट्नु छ दुःख हामीले खाडीका दाजुभाइको, पढ्नु लेख्नु अघि बढ्नु आशिक चार धामबाट, अब फेरि कोही पीडित नहोस् है खाडीको घामबाट, अब फेरि कोही पीडित नहोस् है खाडीको घामबाट।
हामीले यो समाजको अहिलेका युवाहरूको कथा व्यथालाई उल्लेख गरेर एउटा खाडीको घामबाट भन्ने ऱ्याप बनाएका थियौँ। यो ऱ्यापलाई हरेक क्षेत्रबाट सहयोग गरिदिनु हुने सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवाहरूमा धेरै धेरै धन्यवाद प्रकट गर्दछु। हस्त धन्यवाद, नमस्कार।